सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज पनि मैले दुईवटा खुल लिएर आएको छु जुन पहिलो चरणको इपिएस भाषामा सोधिएको र कस्तो खालको प्रश्न सोध्ने रहेछ त यो भनेको किताबभन्दा यो सम्बन्धित भनेको चाहिँ एडभान्स बुकबाटै रहेको छ, तर केही यसमा एउटा नयाँ मिनिङहरू पनि थप भएको छ र साथै तपाईहरुले यसलाई बुकबाटै रहेको छ, यो चाहिँ थेक्पे सम्बन्धी रहेको छ तर बुकभन्दा अलिकति बाहिर रहेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईहरु राम्रोसँग हेर्नुभयो भने सम्बन्धित भनेको चाहिँ बुकबाटै आउने हो, तर अलिकति केही मिनिङहरू केही खालको फरक आउन सक्छ र तपाईहरु राम्रोसँग हेर्नुहोस् ध्यान दिएर। र साथै यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोस् र मैले पनि तपाईहरुलाई हरेक दिन यस्तै विभिन्न प्रश्नहरू खोजीनीति गरेर म तपाईहरुलाई हरेक दिन विभिन्न फरक फरक खालका यस्तै खालका प्यासेज लगायत फिनखाने, त्यसै गरी ख्वाङ्गो, त्यसै गरी वृत्तचित्रहरू चाहिँ मैले चाहिँ लिएर आउनेछु। सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना भन्दै हेर्नुहोस् प्रश्न सुरु गरौँ। र यस्तो खालको प्रश्नहरू तपाईहरुले सजिलैसँग मिलाउनु पर्ने हुन्छ र कस्तो खालको प्रश्न आएको रहेछ हेरौँ है त। यहाँनिर भनेको छ 17 र 18 मा सोधेको छ, जसमा चाहिँ थाउम खुरुल भनेको चाहिँ दिएको हरबिलगो पढेर नियङवा खाथुन भनेको चाहिँ विषयसँग उस्तै हुने फसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। र क्वेसनले भनेको छ हेरौँ, जसमा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छे, हाङ्गुक सारामदुरुन एगे भनेको छ कोरियन मानिसहरूको लागि के भएको छ फेदालुन भनेको चाहिँ डेलिभरी चाहिँ हाना उई मुनहुवा इम्निदा। कोरियामा चाहिँ एउटा यो थेक्फे सम्बन्धी रहेको छ र जुन चाहिँ कोरियन मानिसहरूको लागि चाहिँ एउटा फेदाल चाहिँ हाना मुनहुवा इम्निदा एउटा चाहिँ कोरियामा चाहिँ यो मानिसहरू चाहिँ एकदमै व्यस्त हुने भएकोले धेरै जस्तो खानाहरू चाहिँ कम्पनीमा मगाएर खाने, त्यसै गरी अब घरमा अब दिनभरि कम्पनीमा काम गरेको हुन्छन्, थाकिरहेको हुन्छन् कोरियनहरूले चाहिँ के गरेको हुन्छन् साँझ पनि गएर उनीहरूले चाहिँ साँझ खाना पनि रुममा गएर यस्तै डेलिभरी मार्फत चाहिँ मगाएर उनीहरूले चाहिँ के गर्छन् अर्डर गरेर खाने गर्दछन्। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै प्रचलनमा आएको भएर चाहिँ यो फेदाल चाहिँ के भएको छ एउटा संस्कृति जस्तै भएको छ अरे अनिवार्य रूपमा। जस्तो कि हामीहरूले चाहिँ दसैँ तिहार जस्तो तिज आउँछ, विभिन्न चाडपर्वमा चाहिँ त्यो अनिवार्य मनाउने गर्दछौँ नि, त्यस्तै यहाँनिर यो चाहिँ के भएको छ एउटा अनिवार्य रूपमा चाहिँ एउटा संस्कृति जस्तै भएको छ भनेको छ। जुन चाहिँ के भनेको छ हाङ्गुक सारामदुरिन एगे भनेको छ। हाङ्गुक सारामदुरु एगे भनेको चाहिँ कोरियन मानिसहरूलाई के भएको छ फेदारुन हाना उही मुनफा एमनिदा एउटा संस्कृति जस्तै हो अथवा संस्कृति भएको छ। र फापुन छिकजाङ इन्दुरुन भनेको चाहिँ एकदम व्यस्त हुने कम्पनीमा काम गर्ने कामदारहरूले मेल हरेक दिन आछिमे बिहानमा तातुथान भनेको चाहिँ एउटा तातो खाना है, तातो उम्सिकुल खाना, तातुथान भनेको चाहिँ तातो उम्सिकुल खाना छिबुरो फेदालहे मक्सुम निदा। एकदम व्यस्त हुने कम्पनीका कर्मचारीहरूले चाहिँ हरेक दिन बिहान चाहिँ एकदमै तातो खाना, अब सबैले चाहिँ अब काम गरिसके पछाडि एकदम ताजा खाना तातो खाना खाना मन पराउने गर्दछन्। त्यसैले तातुधान उम्सिक भनेको चाहिँ एकदम तातो खाना घरमा चाहिँ के गर्छन् डेलिभरी गरी खान्छन्। फेदाले मक्सुम निदा भनेको चाहिँ डेलिभरी अथवा अर्डर गरेर मगाएर खान्छन् भनेको छ। र थोइगुन हो भनेको चाहिँ छुट्टी पछि छिबेस घरमा चाहिँ के गर्छन् घरबाट, छिबेस भनेको चाहिँ घरबाट, इन्टरनेट भनेको चाहिँ इन्टरनेटद्वारा माथुए मुल्गनुल छुमुन हाम्यन तोक्फारो फेदालही थोइनी तारो छाङुल फोजी आनादो थोइमनिदा भनेको छ। जसमा चाहिँ यहाँ भन्न खोजेको काम बिहान चाहिँ तातो अब कम्पनीले चाहिँ मगाएर अथवा कम्पनीबाट मगाएर खाने गर्छन् अथवा कम्पनीले मगाइदिएर खाने गर्छन् भने अथवा आफ्नै घरमा पनि मगाएर खाने गर्छन् भने काम पछि चाहिँ के गर्छन् इन्टरनेसुरो माथुए भनेको चाहिँ मार्टमा मुल्गनुल छुमुन हाम्यन भनेको चाहिँ मार्टबाट चाहिँ सामान अर्डर गर्यो भने इन्टरनेटद्वारा एउटा मार्टको सामानहरू चाहिँ अर्डर गर्यो भने तोकफारो भनेको चाहिँ सिधै फेदाली थोइनी भनेको चाहिँ डेलिभरी हुन्छ। र तारो भनेको चाहिँ छुट्टै छाङ्गुल फोजी, छाङ्गुल फोदा भनेको चाहिँ किनमेल गर्नु भनेको है, छाङ्गुल फोजी आनादो थोइनिदा त्यो छुट्टै चाहिँ किनमेल नगरे पनि हुन्छ। छिब इना घर अथवा हुइसाए कम्पनीमा खामानी इस्सदो भनेको चाहिँ घर अथवा कम्पनीमा बसे पनि है।
होइसाए खामानी भनेको चाहिँ कम्पनीमा बस्नु र खामानी इसदो कम्पनीमा बसे पनि मोदुन खसी भनेको चाहिँ सबै कुराहरू फेदाल थोइकी तेमुने सबै कुराहरू चाहिँ डेलिभरी हुने भएकोले सेङवारी भनेको चाहिँ जीवनयापन छङमाल साँच्चै के छ फ्यान्ह जिसुमनिदा एकदमै सजिलो भएको छ अथवा सजिलो रहेको छ भनेको छ। र अझ एकचोटि यसलाई हेरौँ के भनेको छ भन्दाखेरि पहिला चाहिँ खातुन खसुल हेर्नु पर्यो, खातुन मिल्ने कुरा चाहिँ छानियो। अब यसलाई सर हेर्दाखेरि 한국 사람들은 एगे कोरियन मानिसहरूको लागि फेदारुन भनेको चाहिँ डेलिभरी चाहिँ हानावी एउटा मुनफा एमनिदा भनेको चाहिँ एउटा संस्कृति जस्तै हो अथवा संस्कृति हो, संस्कृति जस्तै भएको छ भन्न खोजेको है, संस्कृति जस्तै भएको छ। र फाप्पुन छिकजाङ दुरिन भनेको चाहिँ एकदमै व्यस्त हुने कम्पनीका कर्मचारीहरूले मेल भनेको चाहिँ हरेक दिन आछिमे बिहान तातुथान उम्सिकुल छिबुरो फेदालहे मोक्सुम निदा एकदम तातो खाना चाहिँ के गर्छन् घरमा चाहिँ के गर्छन् डेलिभरीद्वारा चाहिँ मगाएर खान्छन्। र थोइगुन हु भनेको चाहिँ छुट्टीपछि छिब एस घरबाट चाहिँ के गर्छन् इन्टरनेसुरो भनेको चाहिँ इन्टरनेटद्वारा माथुए मुल्गनुल छुमन हाम्यन भनेको चाहिँ इन्टरनेटबाट चाहिँ मार्ट भनेको चाहिँ एउटा त्यहाँ चाहिँ सबै सामानहरू पाउने एउटा मार्ट रहेको हुन्छ। माथु भनेको चाहिँ मार्ट है, माथु भनेको चाहिँ इङ्ग्लिस शब्द MART mart हो, जुन चाहिँ विभिन्न सबै हामीलाई चाहिँ चाहिने सामग्रीहरू सबै पाउँछ त्यस मार्टमा। सब्जीहरू भयो, त्यसै गरी विभिन्न कपडाहरू आइटम भयो, त्यसै गरी मेसिनरी आइटमहरू भयो, सम्पूर्ण यो पाउन सकिन्छ यहाँ यो मार्टमा। जस्तो हाम्रो नेपालमा भाटभटेनीमा सबै कुराहरू पाउँछन् त्यस्तै सेम यहाँनिर पनि त्यस्तै हुन्छ। र मुलगनुल छुमन हामीयन अर्डर गर्यो भने खोत फारो भनेको चाहिँ तुरुन्तै के हुनेछ फेदालही थोइनी भनेको चाहिँ अर्डर गरिन्छ। र तारो छाङुल फोजी आनादो थोइमिदा छुट्टै सामान नकिने पनि हुन्छ। र छिब इना घर अथवा हुइसाए कम्पनीमा खामानी इसदो भनेको चाहिँ घर अथवा कम्पनीमा बसे पनि। मोदुन खसी भनेको चाहिँ सबै कुराहरू फेदाल थोइगी तेमुने भनेको चाहिँ डेलिभरी गर्ने भएकोले अथवा डेलिभरी गरिदिने भएकोले सेङवारी छङमाल फेनिह जेसुमनिदा एकदमै जिन्दगी जीवन चाहिँ एकदमै के भएको छ सहज भएको छ अथवा कोरियाको बसाइ चाहिँ एकदमै सजिलो भएको छ भनेको। र अब यहाँनिर हामीले चाहिँ खातुन खसुल हेर्नुपर्ने कुरा हो। र अब यति बुझिसके पछाडि तपाईँहरूले अब यसबाट त के गाह्रो छ र त्यस्तो गाह्रो पनि आउँदैन, हामीले चाहिँ बुझ्न सक्नु पर्यो प्रश्नहरू के भन्न खोजेको छ, त्यति बुझे हामीले एन्सर सजिलैसँग पत्ता लगाउन सकिन्छ। र एक नम्बरमा हेरौँ, आछिमेनुन बिहानमा छिबुरो घरमा उम्सिकुल फेदालहे मगुल्सु अप्सुमनिदा बिहानमा चाहिँ घरतिर अथवा घरद्वारा खाना चाहिँ फेदालहे मगुल्सु अप्सुमनिदा डेलिभरी गरी खान सकिँदैन भनेको छ। यो चाहिँ डेलिभरी गरेर खान सकिन्छ, यो चाहिँ मिलेन, खातुन कसो उस्तै कुरा छान्ने हो। र दुई नम्बर अप्सन हेरौँ, 한국 사람들은 कोरियन मानिसहरू फ्याङ्सो भनेको चाहिँ प्राय जसो है, फ्याङ्सो फोथोङ भनेको चाहिँ प्राय उस्तै अर्थ लाग्छ। फ्याङ्सो भनेको चाहिँ प्राय फेदालुल छाजु इयोङ हाम्निदा कोरियन मानिसहरू चाहिँ प्राय जसो फेदाल भनेको चाहिँ डेलिभरी चाहिँ एकदमै के गर्छन् छाजु प्राय जसो डेलिभरी चाहिँ के गर्छन् एकदमै धेरै प्रयोग गर्छन्। फ्याङ्सो भनेको चाहिँ प्राय जसो, छाजु भनेको चाहिँ जहिलेसुकै भनेको है, छाजु भनेको चाहिँ जहिलेसुकै धेरै जसो, यो प्राय भनेको चाहिँ कहिले काहीँ भन्ने अर्थ लाग्छ होइन। प्राय भन्ने जस्तो प्राय जस्तो तपाईँलाई कसैले केही कुरा सोध्यो भने चाहिँ जस्तो कि तपाईँ भलिबल खेल्न सधैँ जानुहुन्छ भनेर सोध्यो भने नै सधैँ जाँदिनँ, फ्याङ्सो भन्न मिल्यो। जस्तो कि सधैँ जान्छु भन्यो भने चाहिँ छाजु भनेर भन्न सक्नुहुन्छ। छाजु खायो भनेको चाहिँ सधैँ जान्छु अथवा धेरै जसो जान्छु भनेको। जस्तो कि फ्याङ्सोए फेदारुल छाजु इयोङ हाम्निदा कोरियन मानिसहरू चाहिँ प्राय जसो डेलिभरी एकदमै धेरै के गर्छन् प्रयोग गर्छन् भनेको छ। र नम्बर 3 हेरौँ, यो चाहिँ हल्का मिल्न खोज्यो, अब अप्सन हेरौँ, सबै हेरिसके पछाडि थाहा हुन्छ। 한국 사람들이 Korean मानिसहरू चाहिँ छाङ्गुल फोर माथुए छिकजप खाया हाम्निदा कोरियन मानिसहरू चाहिँ छाङ्गुल फोर भनेको चाहिँ किनमेल गर्न मातमा, छिकजप भनेको चाहिँ आफै खाया हाम्निदा जानुपर्छ भनेको छ। आफै यसमा आफै जान पनि सकिन्छ, जस्तो आफूलाई मन लाग्यो आफूलाई अल्छी लाग्दैन भने चाहिँ जान सकिन्छ। तर यहाँनिर यो प्रश्नले भनेअनुसार चाहिँ के हो त इन्टरनेटबाट चाहिँ माथुमा मुलगनुल के गर्यो भने अर्डर गर्यो भने चाहिँ ल्याउँछ भनेको छ, त्यसैले यो चाहिँ मिल्दैन है त। र 4 नम्बर अप्सनमा भनेको छ, जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाङ्गुके नोन कोरियामा चाहिँ इन्टरनेट भनेको चाहिँ इन्टरनेटद्वारा अथवा इन्टरनेटबाट फेदारुल हागिगा अर्यब सुम्निदा भनेको चाहिँ कोरियामा चाहिँ के छ, इन्टरनेटबाट चाहिँ डेलिभरीको अर्डर गर्न अथवा डेलिभरीको सामानहरू मगाउन अथवा के गर्ने यो थेकफे प्रयोग गरेर सामानहरू मगाउन चाहिँ गाह्रो छ भनेको छ। गाह्रो छैन, एकदमै सजिलो छ यहाँनिर। त्यसैले गर्दाखेरि यो पनि मिलेन भनेपछि आन्सर सोतो कति हुने भयो त 2 यसको सही आन्सर हुने भयो। यसरी तपाईँहरूले पनि बुझेर राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरूले पनि सजिलैसँग के गर्न सक्नुहुन्छ, यस्तो खालको प्रश्नहरू सजिलैसँग मिलाउन सक्नुहुन्छ। यहाँनिर भनेको छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू फ्याङ्सो पराए फेदारुल छाजु योङ हाम्निदा। कोरियन मानिसहरू प्राय जसो के गर्छन्, डेलिभरी चाहिँ एकदमै धेरै प्रयोग गर्छन् भनिसकेपछि 2 आन्सर सही हुने भयो। र तपाईँहरूले यस्तो छ कि यो मेन यो लङ प्यासेजमा के छ भन्दा माथिको कुरा बुझ्नुभयो भने तल केही पनि छैन, त्यही माथि भएको कुरालाई चाहिँ कति तिनवटा अप्सन चाहिँ नमिल्ने गराएर हाल्छ र एउटा अप्सन ठ्याक्कै मिल्ने गराएर हाल्दछ। त्यति मात्र बुझ्यो तपाईँले। यो लङ क्वेसन झन् एकदमै यो फिनखानेहरू बरु के हुन्छ तपाईँको अप्सनले एकदमै तपाईँलाई कन्फ्युज बनाउन सक्छ, केही कुराहरू नबुझ्न सकिन्छ ग्रामर। तर यो प्यासेज भनेको नि यति मलाई सबभन्दा सजिलो लाग्ने भनेको प्यासेज। त्यसैले गर्दाखेरि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने केही पनि छैन, यो तपाईँहरूलाई भाषा पास गर्न केही पनि गाह्रो होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को हेरौँ, जसमा चाहिँ यो पनि 18 नम्बर प्यासेजमा आएको छ, जसमा चाहिँ खाथुन खसुल खुरुसिप्सियो, जुनमा थाम खुरुल इल्को नियोङवा खाथुन खसुल खुरुसिप्सियो भनेको छ। दिएको हरफ पढ्नुहोस् अनि विशेष अङ्क उस्तै कुरा चाहिँ के गर्नु छान्नुहोस् भनेको छ। यो पनि एकदमै सजिलो छ, यो त धेरै जसो तपाईँहरूले जान्नुभएको कुरा, यहाँ एक दुईवटा मिनिङहरू नयाँ रहेको छ। हेरौँ है त के भनेको छ भन्दा हाङ्गुक हुन कोरियामा चाहिँ के छ त फादाके आन्जास भनेको चाहिँ भुइँमा बसेर सेङवाल हानुन छ्वासिक मुन्फागा फालदाल हान नारा हिम्निदा। कोरियामा चाहिँ भुइँमा बसेर के गर्ने जीवनयापन गर्ने एउटा संस्कृति चाहिँ के भएको छ, विकास भएको, फालदाल हादा विकास भएको नारायण देश हो। कोरियामा चाहिँ एकदमै भुइँमा बसेर जीवनयापन गर्ने अथवा त्यहाँ प्राय भुइँमा सुत्ने गर्दछन्। कोरियामा चाहिँ खाना खाने बेलामा अथवा तपाईँको राति सुत्ने बेलामा यहाँ पनि कोरियामा के हुन्छ भन्दा भुइँमै हामीहरूको चाहिँ पलङ दछाएर सुत्यो भने चाहिँ ओहो एकदमै धनी रहेछ, एकदम राम्रो हुन्छ भन्ने हुन्छ। तर यहाँ कोरियामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो भुइँमा सुत्यो भने एकदम पातलो बिस्तारा हालेर चाहिँ सुत्यो भने चाहिँ यो जस्तो दिनभरि काम गरेर आएका हुन्छौँ, हाम्रो शरीर चाहिँ एकदमै आनन्दमय हुन्छ भनेर उनीहरूले चाहिँ के गर्छन्, प्राय भुइँमा नै सुत्ने गर्दछन्। र म पनि भुइँमा नै सुत्ने गर्दछु, मेरो बिस्तारा पनि भुइँमै रहेको हुन्छ। र म्याक्सिमम् कोरियामा काम गर्ने मानिसहरू लगायत कोरियनहरूको बसाइ भनेको चाहिँ सुताइ भनेको चाहिँ भुइँमा नै हुन्छ। त्यो बेडहरू राखेर प्राय कोही कोही मान्छेहरूले चाहिँ फ्याङ्सो सायङ हो सक छिम्देगा फ्याङ्सो सारामदुरुन सायङ हो, प्राय मान्छेहरूले चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ के गर्छ, प्रयोग गर्छ, त्यो भन्न खोजेको। र सेङ्गोल हानुन छ्वासक मुन्फागा फाल्दाल हान नारायण निदा भुइँमा बसेर चाहिँ जीवनयापन गर्ने एउटा संस्कृति विकास भएको देश हो। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुमुन भनेको चाहिँ प्राय जसो छिबेस घरमा चाहिँ सिन्बारुल फतको सेङफल हाम्निदा। प्राय मानिसहरू चाहिँ के गर्छन् घरमा चाहिँ भित्रहरूमा चाहिँ के गर्छन् आफ्नो चप्पलहरू चाहिँ बाहिर खोलेर है, सिन्बारुल भनेको चाहिँ जुत्ताहरू बाहिर खोलेर के गर्छन् भित्र प्रवेश गर्ने अनि भित्रतिर आफ्नो यताउता गर्ने क्रममा जस्तो हाम्रो नेपालमा चाहिँ अब प्राय घरहरूमा अब पहाडी भेगहरूमा अथवा ग्रामीण भेगहरूमा चाहिँ के गरिन्छ भन्दा चप्पल खोलेरै भित्र बाहिर गर्ने गरिन्छ भने जस्तो बजार अलिकति सहर एरियामा चाहिँ भित्र चप्पलहरू लगाएरै जाने यताउता गर्ने हुन्छ। तर कोरियामा चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ भित्र चप्पल लगाएर जाँदैन। रेस्टुरेन्ट हामी गयौँ भने पनि त्यहाँ भित्र बसेर अनि जुत्ता बाहिरै खोलेर जानुपर्ने हुन्छ। त्यस्तो खालको एउटा के छ रीति रहेको छ अथवा मुन्फा रहेको छ। यसतिर चाहिँ सिनबारुल फतको सेङ्वाल हाम्निदा। सिनबारुल फतको थुर खासा भनेको चाहिँ जुत्ता खोलेर भित्र गएर शिक्षा रुल हानुन सिक्ताङतो इसुम निदा। कोरिया त्यस्तो खालको रेस्टुरेन्टहरू पनि छन् भनेको छ। र सगु मुन्फागा भनेको चाहिँ यो पश्चिमेली संस्कृति है, सगु मुन्फा भनेको चाहिँ यो पश्चिमेली संस्कृति है। थुर ओगो भनेको चाहिँ पश्चिमेली संस्कार चाहिँ आएपछि के भयो, छ्वासिक सेङवाल हानुन सारामदुरुन के भएको छ? 사람들이 출고 있지만 भनेको चाहिँ यो 서구 문화 들어오고 भनेको चाहिँ पश्चिमेली संस्कृति चाहिँ प्रवेश गरेदेखि अथवा विभिन्न कोरियामा चाहिँ अब विभिन्न बाहिरी देशका मानिसहरू धेरै आउन थाले। अनि त्यसै गरी अब कोरियन भनेको एकदमै एउटा प्रविधिमा चल्ने देश हो। त्यसैले गर्दाखेरि त्यो बाहिरी संस्कारहरूले चाहिँ के भएको छ, अहिले चाहिँ त्यो भित्र जुत्ता खोलेर जाने अनि त्यसै गरी जुत्ताहरू खोलेर बस्ने त्यो एउटा प्रचलन चाहिँ के गरेको छ, घटिसकेको छ भनेको छ। जुन चाहिँ छ्वासिक सेङवाल हानुन सारामदुरी छुल्गो इसुम इजिमान भनेको चाहिँ घटिरहेको छ। तर फादागे आन्जनुन भनेको चाहिँ भुइँमा बस्ने सुब्वान इक्सुक हान सारामदुरी मान्सुम निदा त्यो एउटा मान्छेहरू आएर घटे पनि घटेको छ। तर फादागे आन्जनुन भनेको चाहिँ भुइँमा बस्ने एउटा सुब्वान भनेको चाहिँ के हो त, एउटा प्रभाव, एउटा चाहिँ आदत पर्नु, जुन चाहिँ यहाँ यो सुब्वान हे इक्सुक खान भनेको चाहिँ के हो त, एउटा बस्ने एउटा आदत पर्नु, आदत हुने सारामदुरी मान्सुम निदा मानिसहरू चाहिँ एकदमै धेरै छन् भनेको छ। यो सुब्वान इक्सुक खान सारामदुरी मान्सुम निदा भनेको छ। सुब्वान हादा भनेको चाहिँ जस्तो कि सुब्वान हान इक्सुक हादा भनेको चाहिँ जस्तो कि यो यहाँका पहिला पहिलाका पुरानो मानिसहरूले, जस्तो हाम्रो नेपालमा पनि अझै पुरानो पुरानो मानिसहरूले जस्तो कि आफ्नो एउटा रीति संस्कृतिलाई चाहिँ के गर्छ, एकदमै मनैदेखि मान्ने गर्दछन्, आफ्नो धर्म रीतिरिवाजहरूलाई चाहिँ एकदमै मान्ने गर्दछन् भने जस्तै त्यस्तै हो कि यहाँ पनि कोरियामा पनि के छ त, एउटा सुब्बान इक्सुक खान सारामदुरी मान्सुम निदा भनेको छ। यसलाई राम्रोसँग एकपटक हेरौँ के भनेको छ। हाङ्गुकुन कोरियामा चाहिँ फादागे आन्जासा भनेको चाहिँ भुइँमा बसेर सेङवाल छ्वासिक मुनवागा फालदाल हान नारा निदा भनेको छ। एउटा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने अथवा त्यो एउटा संस्कृति चाहिँ विकास भएको देश हो खुरेसा। त्यसैले के छ, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू प्रायः जसो घरबाट के गर्छन्, जुत्ता खोलेर बसाइ गर्छन्। र सिन्बारुल फतको जुत्ता खोलेर भित्र जाने र शिक्षा हानुन खाना खाने सिक्ताङ्दो इसुमिदा, त्यस्तै जुत्ता बाहिर खोलेर खाना खाने रेस्टुरेन्ट पनि धेरै छन् भनेको छ। र यस्तो मैले पनि गरेको छु, विभिन्न कम्पनीहरूको पार्टीमा जाँदा अथवा नयाँ कम्पनीमा हाम्रो यो फोछन स्थित कम्पनीमा चाहिँ जाने क्रममा त्यहाँ खाना खाने क्रममा अथवा यहाँ कहिलेकाहीँ कम्पनीबाट बाहिर लैजान्छ, त्यस्तो अवस्थामा चाहिँ हामी जुत्ता खोलेर भित्र गएर खाने कम्पनीहरू पनि रहेको छन्। र सगु मुनफागा भनेको चाहिँ यो पश्चिमेली संस्कृति चाहिँ प्रवेश गरेपछि भुइँमा बसेर एउटा खाना खाने सारामदुरी छुल्को इसुमनिदा छुल्को इज्जिमान भनेको चाहिँ घट्दैछन्। तर फादागे आन्जनुन भनेको चाहिँ भुइँमा बस्ने, सुब्वान ए इक्सुखान भनेको चाहिँ एउटा आदत पढेर बानी पर्ने मानिसहरू पनि के छन्, धेरै छन् भनेको छ। र यति बुझिसके पछाडि अब खाथुन खसुल त यो तपाईँहरूले पहिला पनि यो सायद यो प्यासेज गरिसक्नु भएको होला तपाईँहरूले, र यो सजिलो छ, केही पनि छैन। र हेरौँ है त के भनेको छ। एक नम्बरमा खाथुन खसुल हामीले छान्नुपर्ने र सगु मुन्फा उही भनेको चाहिँ पश्चिमेली संस्कृतिको यङ ह्याङ उरो भनेको चाहिँ प्रभावद्वारा छसिक मुन्फागा फाल्दाल हाया सुम्निदा, यो चाहिँ पश्चिमेली संस्कृतिले चाहिँ के गरेको, विकास गराएको होइन, फालदाल गराएको होइन, यसले चाहिँ के गराएको, छुल्को घटाएको हो। त्यसैले गर्दा यो चाहिँ के भयो त, मिलेन। र त्यसै गरी नम्बर 2 मा भनेको छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू फादागे आन्जनुन भनेको चाहिँ भुइँमा बस्ने थे इक्सुक खाजी आन्सुम निदा भनेको छ। उनीहरूलाई चाहिँ भुइँमा बस्ने चाहिँ के छ, बानी परेको छैन भनेको छ। यो चाहिँ बानी परेको, उनीहरूलाई चाहिँ बानी परेको हो, किन भन्दा कोरियामा चाहिँ भुइँमा बसेरै के छ, यहाँको संस्कृति भुइँमा बसेर एउटा जोगाएको हो, त्यसैले गर्दाखेरि यो चाहिँ मिल्दैन। र अर्को 3 नम्बरमा हेरौँ, छिबेस सिन्बारुल फतको सेमल हानुन हाङ्गुक सारामदुरुन मान्सुम निदा, एउटा घरमा चाहिँ के गर्ने, जुत्ता खोलेर बसाइ गर्ने हाङ्गुक सारामदुरुन मान्सुम निदा धेरै छन् भनेको छ। अब हेरौँ, यो मिल्न मिल्न खोजेको छ, दुईटा यो नमिलिसके पछाडि दुईटा नमिला। 4 नम्बर अप्सनमा हेरौँ, सिक्ताङ ए थुर खाल्ते रेस्टुरेन्टमा जाने बेला सिनबारुल कोक अनिवार्य फत्को थुर खाया हाम्निदा, जुत्ता चाहिँ अनिवार्य रूपमा खोलेर जानुपर्छ भनेको छ। अनिवार्य रूपमा होइन, यहाँ चाहिँ कोही कोही रेस्टुरेन्टहरू त्यस्तो छन् भनेको छ। फत्को थुरा खासा शिक्षा हानुन सिक्ताङको इसुम निदा भनेको छ। यो अनिवार्य रूपमा भनेको होइन, यो यहाँनिर यति क्वेसनले चाहिँ के हुन्छ, कन्फ्युजन गराउँछ, यो एकदम ध्यान दिनुपर्ने हुन्छ। अनिवार्य रूपमा भनेको छैन, कोही कोही रेस्टुरेन्टहरूमा त्यस्तो छ भनेर यहाँ माथि बुझाउन खोजेको छ। त्यसैले गर्दाखेरि अनिवार्य छैन भनेपछि छिबेस सेङ्वालानु छिबेस सेन्बारुल पदको सेङ्वालानु हाङ्गुक सारामदुरु मान्सुम्निदा भनेपछि 3 नम्बर यसको राइट आन्सर भयो। यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो पढाइलाई यसरी तपाईँहरूले बुझेर राम्रोसँग अध्ययन गर्नुभयो भने पास गर्न केही पनि गाह्रो छैन। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्दै सबैजना जोडिनुहोला र फेरि हामी अर्को श्रृङ्खलामा फेरि यस्तै खालको प्रश्न लिएर म आउनेछु। सबैजनालाई एकदमै।